गरेको? मैले त झन् मम्मी
अनि के गरेको?
त्यही भनेको दिमाग छैन।
देखाएको के मम्मी?
ए मम्मी, कस्तो भोक लाग्यो, के खाजा दिन्न?
भयो। ए, तिमीहरूलाई भोक लाग्यो? त्यहाँ मैले प्लेटमा अन्डा र आलु राखिदिएको छु।
अन्डा र आलु म खाने,
बाँडेर खाने, फेरि झगडा नगरिकन।
म सुरुमा खाने।
म खाइदिन्छु।
बाँडेर खा है। नै।
बाँडेर खा है।
त्यसो भए हामी एउटा गेम खेल्ने हुन्छ? त्यो बोतल घुमाउने गेम हुन्छ नि, त्यो खेल्ने।
बोतल स्लिप के लाटी।
ल ल, के बोतल स्लिप गेम खेल्ने, अनि जो जित्छ होइन त्यसले चाहिँ अन्डा खान्छ, अनि जो हार्छ त्यसले चाहिँ आलु खान्छ।
म खेल्न त खेल्छु तर एउटा शर्तमा।
के शर्त?
हेर, जित्नेले आलु पनि खान सक्छ, अन्डा पनि खान सक्छ। जित्नेले हार्नेलाई मजाले पिठो दलिदिन्छ, बुझिस्?
ल के ल, मन्जुर।
मन्जुर?
त्यही पनि बोतल स्लिप गेममा त म नै जित्ने हो कि नि, तर बोतल स्लिप गेम खेल्न आउँदै आउँदैन। जा।
म जित्छु, पख, म बोतल र पिठो लिएर आउँछु।
म जित्छु। जा।
ल्याएँ मैले।
लिएर आइस्? ल ल, पक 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 है।
पक चाँडो।
म
खेल्छु सुरुमा, म जित्छु।
म खेल्ने हो, म खेल्ने, म खेल्ने हो।
म खेल्ने।
ल, अहिले सिजर पेपर खेल्ने।
एकछिनमा चाहिँ scissor paper rock,
ल, scissor paper rock, scissor paper rock.
आलु खा, आलु।
मैले जितेँ नि त, त्यही भएर अन्डा। कति मिठो रहेछ नि अन्डा त। कुबेर भन्थिस् त म जित्छु भनेर, जितिस्? हँ? जितिस्? ए साथी, अब त पिठो चाहिने काम हो। यहाँ आइज। यहाँ आइज। यहाँ आइज। ल। जितिस्? ओइ, म जितेको थिएँ होइन? म जितेको थिएँ होइन?
ल, पिठो पर्छ।
पनि पुग्दैन तँलाई त, ल।
तैँले मलाई तातेको, म पनि तँलाई तानिदिन्छु। यहाँ यता छिटो।
के गरेको यो पिठो? यसले गरेको।
होइन मम्मी, यसै गरेको।
घरमा खाने पिठो छैन, तिमीहरूलाई गेम खेल्नु पर्ने। जा, मुख धोएर आइज।
तेरो आलु।
मेरो आलु।
प्रभु, यो केटा केटीले त मलाई कति टेन्सन दिएको। ओइ! हे भगवान! मुख धोएर आइज। मुख धोएर आइज।
मम्मी नकुट्नु। मम्मी, मम्मी नकुट्नु।
मुख धोएर आइज भनेको।
मम्मी नकुट्नु। मम्मी नकुट्नु।
घरको जेठी छोरी भएर अझ थाहा छैन।
कस्तो जाडो तैँले गर्दा क्या?
तैँले गर्दा पनि त, तैँले भनेको थिइस् नि त पिठो जल्ने भनेर।
होइन।
अझ हेर्न।
नढिकाल म लडी।
ओए रसु, चामल सिधेको रहेछ त, खाना पकाउने मान्छेले भन्नु पर्दैन?
मम्मी, मैले बिर्सेछु कि, सरी।
अहिले त्यहाँ केही खानेकुरा ल्याउनु भन्नुपर्छ, उसको दिमागमा भरिरहेको हुन्छ फेरि। जा एक केजी चामल किनेर लिएर आइज पसल गएर जा।
ए मम्मी म नजानिनँ है, तपाईँ खालि 1 केजी 2 केजी आधा केजी चामल लिएर पठाउनुहुन्छ, मलाई कस्तो लाज लाग्छ जानुले। बरु यो हेर्न जान्छु, जा हेर्न।
ए के को लाज, के को लाज, पैसा तिरेर किनेको होइन?
नाइ के मम्मी, यो हेर्न जान्छु के, हेर्न पनि भन्नु न, हेर्न भन्नु।
नाइके मम्मी, यो जान्छ, म त जान्न।
ए जा न जा, एकजना जा हेर्न जा।
म नजाने मम्मी, यसलाई जान्ने भन्नु, मलाई थाहा छैन कहाँ हो।
ए जो जान्छ म त्यसलाई 5 रुपियाँ दिन्छु।
म जाने,
म जाने, मलाई थाहा छ, म जाने, म जाने,
मलाई थाहा छ। ए 5 रुपियाँ लियो मम्मी, यसले 5 रुपियाँ लियो क्या?
म जाने, म जाने।
ए कोहीले पनि पाउँदैन यो 5 रुपियाँ। जा हेर्न गएर चामल लिएर आइज।
होइन, यो जान्छ, मलाई थाहा छैन म त नजाने मम्मी।
मम्मी मलाई थाहा छैन कि, मलाई थाहा छैन।
रसु जा त लिएर आइज।
मम्मी यसो भन्नु न के
ए एकजना त जा।
यो जान्छ।
ए पैसा दिँदा म जान्छु होइन, म जान्छु, पैसा नदिँदा चाहिँ होइन यो जान्छु यो जान्छ। आफ्नै घरमा भ्रष्टाचार हुन्छ। ए रसु जा गएर लिएर आइज चामल।
मम्मी यसो पनि भन्नु न, यो सबै।
ए जा न त, म तँलाई फेरि भरे खानै खान दिन्न।
ल ल जान्छु। तँ थाहा छैन, खालि मसँगै जान्छस् त, तर थाहा छैन।
जा छिटो।
ए मामा कत्रो जुम्रे पालेको हौ यसले त।
मम्मी लाउनु चामल लाउनु।
ए लिएर आइस, यति ल्याउन पनि मर्नै आँटे जस्तो गरेको थिइस्, लिएर आइछस् त।
मम्मी, घरमा त नुन बेसार तरकारी सिधेछ, यसलाई लिन पठाउनु न फेरि।
हो रसु जा जा फेरि पसल गएर आइज जा जा।
जा जा।
मम्मी नाइके हेर्न पनि पठाउनु न, खालि म मात्र जानु।
यो घरको जेठी छोरी त कि हेमिना हो, त्यसैले जा।
म ए नाइके मम्मीलाई पनि भन्नु न।
ए जा न जा रसु, पछि अर्काको घर गएर के गरी खान्छस् हौ तैँले त, जा। यहाँ आइज,
भयो क्या मम्मी? मम्मी लाउनु, मैले लिएर आएँ सबै।
लिएर आइस। अब भित्र लगेर राख, त्यसपछि भाँडाकुँडा माझेर खानासाना मिठो बना है आज। अनि त्यसपछि त्यो जङ्गलमा गएर एक भारी घाँस पनि लिएर आइज। अनि त्यो सुँगुरको लिदी पनि सोर, गोबर पनि सोर।
ए मम्मी सबै काम यो घरको सबै काम म मात्रै गर्नु, त्यो हेर्न पनि भन्नु न।
ए यो घरको जेठी बाठी छोरी नै त हो त, अनि किन हेमनालाई हराउनु, त्यो अहिले सानै छ के?
ए मम्मी त्यो सानै छ, म घर पनि यति धेरै भात खान्छ, त्यो सानै छ है।
ए आफ्नै बुढीले खाएको त अनि भात कस्तो डाहा गरेको हो र तैँले?
नाइ के मम्मी, त्यो हेर्न बोलाउनु न।
ए हेमिना, ए हेमिना यहाँ आइज।
हजुर, के भयो मम्मी?
त गएर जा त्यो सुँगुरको लिदी सोर।
मम्मी, मेरो कति धेरै होमवर्क छ, म त भ्याउँदिनँ।
देखिस् बुढीको यति धेरै होमवर्क छ अरे भ्याउँदिन अरे, तै गर अब।
अनि मम्मी मेरो पनि होमवर्क छ नि त, यसको मात्र हुन्छ र होमवर्क चाहिँ?
ए त्यति काम गरुन्जेल तँलाई केही पनि हुँदैन के रसु, त्यति काम सकेर होमवर्क गर्दा भ्याउँछ रातभरि त यत्तिकै मोबाइल हेरेर बस्नुभन्दा होमवर्क गर्न।
ए मम्मी प्लिज।
म मेरा पात गएको है।
मम्मी यसलाई यो पकाउनु।
यति त पकाड्दै पकाडेर भित्र राख, यो लिदी सोरेर आउँछ। अनि त्यसपछि खाना बनाइ त त्यो राख।
यो पेसार पकड्न। ए
ए मम्मी त्यो हेर्न भन्नु न प्लिज।
चुप, लिदी सोर, त्यो होमवर्क गर्छ।
सबै घरको काम जति मलाई मात्र अराउँछन् हौ, घरको जेठी बाठी छोरी हुनु नै बेफाइदा हो क्या।
ओए, हामी सिजर पेपर खेलौँ न। ल ल हुन्छ।
हुन्छ, Scissor Paper
Caesar paper. ओ ड्र भयो।
भयो।
ऊ हेर न, रसु आउँदैछ। ओइ रसु, कहाँ जानु हतारिँदै, यता बस्न।
कहाँ जानु नि, सुँगुर बुढाउनुको चारो नहेरेको नि, आफूले काम गर्दा गर्दै मर्नु भइसक्यो। बरु भन्दा तिमीहरू मलाई सुतेर खाने आइडिया दियौ न यार।
यसलाई के आइडिया दिउँ होला त? अँ, बरुभन्दा त बिरामी भएको एक्टिङ गर, तँलाई कसैले कामै अराउँदैन।
अँ यार, तैँले सही भनिस्, नाइस आइडिया, thank you ल।
मलाई नि घरमा कति काम अराउँछन्, म त बिरामी भएको नाटक गरेर कसैले कामै अराउँदैन। मेरो पनि सेम हो। मेरो पनि हो।
हो ल, thank you.
म गएको ल, बाई बाई। अब हामी कन्टिन्यू गरौँ न।
हुन्छ।
Scissor paper. ए हार्यो।
खा ल ल, सबै काम सकिस् रासु?
मम्मी, मैले सबै काम सकेँ।
अनि के भयो तँलाई, निराश छस् त?
हेर्नु न मम्मी, काम गर्दा गर्दै अचानक मेरो पेट दुख्न थाल्यो अनि टाउको पनि दुख्न थाल्यो।
हो लौ न, के भयो यसलाई? हिँड अस्पताल हिँड।
नाइ मम्मी, म अस्पताल जाँदिनँ। घरमा नुन तेल चामल किन्ने त पैसा छैन, झन् अस्पताल गयो भने त डबल पैसा खर्च हुन्छ। बरु भन्दा मलाई केही दिन रेस्ट गर्न दिनु।
त्यो नुन तेल भन्दा ठुलो त हो के, तँलाई केही भयो भने त मेरो हातै भाँचिन्छ। हिँड हिँड अस्पताल।
नाइ नाइ मम्मी, म जाँदिनँ।
ल रेस्ट गर्न त हिँड हिँड हिँड, उठ, आराम गर, आराम गर है। नरो नरो। हेमिना, ए हेमिना, यहाँ आइज।
हजुर। ल ल। के भयो मम्मी?
दिदीलाई सन्चो छैन, दिदी बिरामी छ, घरको सारा काम तैँले गर्ने। अब जा पानी लिएर आइज।
मम्मी सरले 2 1 2 3 1 3 पढेर आइज भनेछ।
पहिला काम गर अनि पढ। अरू बेला दिदीले गरिहाल्छ त, दिदी आज बिरामी भएर हो के, जानु जा छिटो।
मम्मी छोडिदिनु, यो हेमनाले घरको काम केही पनि गर्दिन। बरु भन्दा म गर्छु यो घर सबै घरको काम। सुँगुरको लिदी सोर्छु, कुखुराको सुली सोर्छु, गाईको गोबर सोर्छु, पँधेरोमा गएर पानी लिएर आउँछु, भात पकाउँछु, सबै काम म गर्छु, छोडिदिनु।
चुप लाग, तँलाई सन्चो छैन त बिरामी छस्, आराम गर। यसले गर्दा चाहिँ के हुन्छ र? सन्चो भएपछि तैँले त अनि गर्ने। अहिले सुतै आराम गर। हेमिना सबै काम गर।
मम्मी।
के मम्मी? म मेलापात गएको सबै काम गर्ने, अनि दिदीको स्याहार सुसार गर्ने, दिदीले भनेको मान्ने। यसलाई अलिअलि काम सिकाइदिए है, आराम गरेर बस, यसले गर्छ सबै काम। सबै काम गर्नुहोस् भने म आउँदाखेरि तेरो ढाड मैले जानेको छु नि फेरि। म गएँ, हतार छ मलाई।
हेमिना बहिनी गएर पानी लिएर आइज त, कस्तो प्यास लाग्यो।
दिदी त छिट्टै निको होला, हेर त घरको सारा काम मैले गर्नु परेछ।
मैले तँलाई गएर पानी लिएर आइज भनेको होइन, के बसिरहेको नि? जा गएर पानी लिएर आइज।
तँ त बिरामी थिइस् होइन? तैँले नाटक गरेको?
मैले नाटक गरेको, अनि नाटक नगरेर के गर्नु त? यो घरको सबै काम जति मैले गर्नुपर्छ त। अनि जा गएर पानी लिएर आइज, जा सबै घरको काम के गरेको छु, जा।
तँलाई मैले जानेको छु नाटक गरिरहेको नाटी।
अब म त आनन्दले सुतेर बस्ने।
घरको काम गर्दा गर्दा वाक्क लागिसक्यो। अब म पनि बिरामी भएको नाटक गर्नु पर्यो, काम त गर्नु पर्दैन।
मम्मी भयो छोडिदिनु। अय्या
मम्मी मेरो नि कस्तो पेट दुख्यो, टाउको पनि दुखिरहेछ, म पनि बिरामी भएँ।
लौ न, त पनि बिरामी भइस्, अब घरको काम कसले गर्छ? मलाई त तनाव भयो त।
ला मम्मी, यो पनि बिरामी भइहाली, अब घरको काम कसले गर्ला त? टेन्सन भयो भने। बरु भन्दा मम्मी यसलाई नि हस्पिटल लगौँ, अनि डाक्टरले यसको चाकमा यत्रो लामो सुई हानिदिन्छ 7 दिनसम्म, अनि यो ठिक हुन्छ नि है।
अँ रस्तु, तैँले ठिक भनिस्। हिँड हेमिना अस्पताल हिँड।
कहाँ मम्मी, मलाई निको भइसक्यो, यत्रो लामो सुई हान्नु पर्दैन, म काम गर्न गएको ल।
निको भइसक्यो? कहाँ जान लागेको अस्पताल चाहिँ? हिँड, यत्रो लामो सुई हाने चाहिँ बल्ल सन्चो हुन्छ 7 दिनसम्म। हिँड हिँड हिँड।
अयो होइन कि मम्मी, निको भइसक्यो क्या, म काम गर्न गएको ल मम्मी।
हेर्नु त कस्तो झुटुकी रहेछ, अझ सुईको कुरा सुन्ने बित्तिकै गइहाल्छ कि।
ओइ तैँले चाहिँ मम्मी यसले चाहिँ झन् नाटक गरिरहेछ नि।
मम्मी हेर्नु त कस्तो झुटो बोल्छ, जा त
तँलाई सन्चो भएन, जा काम गर जा।
नाटक गरिरहेछ नि नाटक।
जा। मम्मी म कहिले नाटक गर्छु त भन्नु त, त्यो कस्तो झुटी।
होइन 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 होइन, मैले भनेको छैन नि त, मैले त्यसको विश्वास गरेको छैन नि त। होइन
ओइ हामी सिजर पेपर खेलौँ न। ल ल, सिजर पेपर रक। कुन गीतमा टिकटक बनाऊँ होला? घरमा कोही छन् कि छैनन्? छैनन् छैनन्। आइडिया। कच्ची कली सदा मासुम चेहरा, ये चुरानी सदा दिल है सुनहरा, कच्ची कली सदा मासुम चेहरा।
नाच नाच मजाले नाच, जब तेरो सत्यता बाहिर आउँछ नि के हुन्छ त्यो मलाई मात्र थाहा छ। मम्मी त बिरामी छैन नि, काम गर्नुपर्छ भनेर नाटक गरिरहेको छ त्यसले।
के भन्छ यो? होइन र, चुप, तँ चाहिँ धेरै नाटक गर्छिस्, त्यो साँच्चीकै बिरामी छ।
ए बिरामीको हालत हेर्न हिँड्नु मम्मी।
ए छाडे, म त्यहाँ माथि गएपछि काम कसले गर्छ?
अहिले आएर गर्नु के, हिँड्नु न मम्मी। आउनु न मम्मी। देख्नुभयो, बिरामी मान्छे यसरी नै उर्फी उर्फी नाच्छ।
ए काम गर्नुपर्छ भनेर यो रसुले मसँग चिटिङ गरेको? जा जा हेमिना, भैँसीलाई हान्ने सुई लिएर आइज।
ल ल मम्मी। ए मम्मी, भैँसीलाई हान्ने सुई।
अब यसलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। आइज।
हिँड्नु मम्मी।
रसु,
हजुर।
तँलाई सन्चो छैन हो? तैँले पेट दुख्छ भनेको थिइस् नि है? अनि मैले डाक्टरलाई सोधेर आएको नि, के भएको डाक्टर साहब, मेरो छोरीको पेट धेरै दुख्छ भनेको, तेरो त किडनी खराब भएको रहेछ। अनि मलाई कस्तो नराम्रो लाग्यो सर, अनि के गर्नुपर्छ भनेको, तेरो पेट चिरेर बाँदरको किडनी हाल्नुपर्छ रे। अन्त टाउको दुख्छ पनि भन्दै थिइस् नि, त्यो पनि सोधेको मैले। अनि के भनेको भन्न, तेरो टाउको बच्चाहरूले चिरेर हेर्नुपर्छ अरे के भएको रहेछ भनेर। अनि अब यो गर्ने चाहिँ 2-3 दिनमा जाने रे हामी हस्पिटल। अनि मैले भने डाक्टर साहब त्यो दिनसम्म केही दबाई खुवाउनु पर्छ भनेको, दबाई खुवाउनु पर्दैन, तर यो चाहिँ फिलामा हान्नु भनेको छ।
मम्मी, मम्मी नै
ल त ले न ले,
यो सुई तेरो तिग्रामा हानेन भने तेरो रोगै निको हुँदैन। मम्मी
मम्मी, मम्मी, मैले नाटक गरेको हो क्या, मलाई केही पनि भएको छैन। म कस्तो फाइन छु, म कस्तो ठिक छु क्या। अब मलाई ठिक भइसक्यो, म ठिक भइसक्यो।
तँलाई ठिक भएको रहेछ भने किन नाटक गरेको?
अनि मम्मी तपाईँ खालि मलाई घरको काम गर गर भन्नुहुन्छ, अनि यसलाई चाहिँ माया गर्नुहुन्छ, त्यही भएर।
ए त मलाई चिटिङ गर्ने, त मलाई चिटिङ गर्छस्? हेमिना समात, समात, हेमिना समात, किन मलाई चिटिङ गर्ने त?
ए गाइजहरू, अहिले चाहिँ हामी खाजा खाँदैछौँ क्या। तपाईँहरू सबैजनाले भिडियो हेरिसक्नुभयो होला होइन त? अब हाम्रो भिडियो मन पर्यो भने चाहिँ लाइक र सब्सक्राइब गरिदिनु ल। अनि धेरैजनाले सोध्नुहुन्छ कि तपाईँहरू कहाँ बस्नुहुन्छ अनि तपाईँहरू सुटिङ कहाँ गर्नुहुन्छ भन्नुहुन्छ। हामीहरू चाहिँ बस्ने भनेको काठमाडौँ जिल्लामा हो, अनि सुटिङ चाहिँ हाम्रो भक्तपुर जिल्लामा हुन्छ क्या।
गाइजहरू हाम्रो भिडियोलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला,
हामी त हेर्नु न सुटिङ सकेर चटपटे खान लागेको थकित भएर।
भोक लाएर
म चाहिँ भात पनि खाँदैछु, अनि यहाँनिर चटपटे पनि खाँदैछु क्या। सबैजनाले हाम्रो भिडियो चाहिँ हेरिदिनुहोस् ल।
अनि सेयर पनि गरिदिनु ल।
अँ।